हुन्छ। सम्पूर्णमा नमस्ते। आज हामी 2080 साल असार महिनाको 6 गते रहेका छौँ र विशेष त जनवरी 1 अथवा पुसको 17 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट उद्घाटन गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा करिब करिब 6 महिनापछि 6 महिनाको अन्तरालमा आज चीनबाट एउटा विमान आउँदैछ, अन्तर्राष्ट्रिय विमान, जुन युरोपबाट यो विमान आउँदैछ र यसको लागि पोखरामा भव्य स्वागत गरिँदैछ र बोट रेस प्रतियोगितामा सहभागी हुनको लागि खेलाडी, अतिथि लगायतका टोली लिएर यो चार्टर विमानको रूपमा आउँदै गरेको हो। यसको दृश्य तपाईँहरूलाई हामी देखाउने नै छौँ। यो हो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वार। हामी मिडिया गयो, कतापट्टि यो मिडियाको?
हजुर,
मिडियाको कार्ड छ त हाम्रो।
खै त।
ल है साथीहरू, एउटा प्लेन आउँदा पनि यति माथि सुरक्षा छ नि यहाँ।
मिडियाको कता? मिडियाको अगाडि पऱ्यो। यहाँबाट हो, कता हो? यहाँबाट गयो। मिडियाको कता? यता राख्ने हो मिडियाको। यता हाल्ने नि।
थिचिनमले।
सेन्सिटिभ ज्यान छ नि त मेरो। मेरो यो।
तिमीलाई त बखाले पनि लाग्नु पर्ने त्यसो भए।
लाग्छ।
यो गाडीले हो पड्यो नि,
त्यही हो। अनि अटोमेटिक पनि सऱ्यो क्या त्यहाँ।
भित्र काग घुमिरह।
ए, अस्तिकै आएको प्लेनबाट आएको, यही चरा छ भनेर एक राउन्ड घुमा।
नियममा कति थकै नमानिकन चाहिँ 5-6 दिन हिँडेको होला।
8 दिनमा आयो नि भाइ।
8औँ दिन सुरुवाती वर्ष
हस् हस्, हुन्छ हुन्छ, ओके ओके, हामी भन्छौँ अब भन्छ, तपाईँ भन्नु पर्दैन, अब हामी भन्छौँ।
उहाँ त एकै दिन आउनुभयो कि।
हिँडिरहेको त्यसो रुँदैन।
हो, यो चाहिँ हो के अरे घामले कति घाम आयो भन्ने
ए ल ल, चिनेको साथी
कति
पोखरातिरकै मान्छे
पानी नाप्ने यो हो, पानी नाप्ने बाहिर पठाउँछ क्या यिनीहरूले, इन्टरनेसनल हुन्छ क्या यो चाहिँ।
अरू चाहिँ जेलमा जान्छन्, हामी चाहिँ बधाई खानुपर्छ। काण्ड
बधाई काण्ड भनेको राम्रो काण्ड हो, जेल काण्ड भनेको
जेलमा जाँदा पनि बधाई पाइँदो रहेछ कि।
उमेश दाइ के छ?
मेरो हिरोहरू के छ यार?
केही छैन दाइ यार।
हिरोहरू केही छैन।
भोक लाग्यो दाइले भात खानुमा लग्यो।
त्यहाँ
त्यहाँ त बरु भोकै बस्छु म अझ।
त्यसो भएकै हो।
भुइँकै बिस्तारै लाउनु।
कहाँ आइपुग्यो जहाज?
जहाज अब काठमाडौँ कटिसक्यो।
ए हो, ल।
नत्र यो तल ट्याक्सीमा गएर बस्छ। अलिक जामै भयो। एयरपोर्ट त जाम होइन।
यो उड्न पनि सक्छ नि त, नउड्न।
आयो है, आयो आयो। चाइनाको पहिलो प्लेन, इन्टरनेसनल फ्लाइट।
आयो लाइट बालेर।
पोखरा अन्तर्राष्ट्रिय विमानमा पहिलो अन्तर्राष्ट्रिय विमान ल्यान्ड भएको छ।
अन्तर्राष्ट्रिय भयो भने त ठुलो हुन्छ भनेको त उत्रै रहेछ।
यस्तो घुम्दो रहेछ अनि फेरि भन्छ मान्छे त।
धेरै हल्ला गरे।
एयर ब्रिज पुरै सर हाइड्रोलिक सिस्टम रहेछ नि त, सर जाने।
यहाँबाट मान्छे चढ्ने अनि हिँड्ने।
हो, त्यो एयर ब्रिज के भन्छ त्यसलाई? हो, त्यहाँ मान्छे जाने, त्यहीँबाट झर्नु नपर्ने रहेछ क्या, आनन्द रहेछ है। सर जाने। अँ, विदेश जस्तो क्या, ट्याक्क त्यहाँ हो त्यो।
बाहिर निकालिदिन्थ्यो।
हाइड्रोलिक रहेछ क्या त्यो, ट्याक्क त्यहाँ गयो नि त जाने।
सिधै गयो, अब त्यहाँबाट त्यहाँ जाने भयो अनि जाने भयो, उड्ने भयो, गुड्यो। ओ बिबी, ऊ प्लेन उड्यो। ल अब यो चाहिँ बुद्ध एयर उड्दैछ, बुद्ध एयर।